चाहन्छु। यसै गरी मैले चलचित्र सङ्घका अध्यक्षज्यूलाई मैले
मलाई सिनेमामा लागेर मान्छेले के पाइस् भन्छ, मैले जीवनमा पाएको सबैभन्दा ठुलो एउटा सबैभन्दा गिफ्ट, भगवान्ले दिएको मलाई सबैभन्दा ठुलो गिफ्ट my wife दिपिका प्रसाई, र उनले मलाई सबैभन्दा ठुलो दिएको गिफ्ट आयान्स भट्टराई। लाइफमा योभन्दा ठुलो जीवनमा के नै पाइन्छ र? त्यस कारणले अब हामी यो गिफ्टको साथमा मायावी लिएर आउँदैछौँ। लाइफमा खुसी भन्ने कुरा मैले चलचित्र बनाएको यही कन्टेन्ट हो। तपाईँ सुखको पछाडि लाग्नुभयो भने सायद तपाईँ जिन्दगीमा एक पल पनि खुसी पाउनुहुन्न। तपाईँ खुसी खोज्नुभयो भने तपाईँसँग केही नहुँदा पनि तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी?
वाउ। सम्झन मन भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई। तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी, हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन सुनिरहेछ, बाबुको स्टोरी अहिलेदेखि नै सुनिरहेछ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातामा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजी, पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गइरहँदाखेरिसम्म थाहा थिएन। जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ भने यो मिस्टेक गरेँ, एटलिस्ट मलाई जोमसोमसम्म पुऱ्याइदेऊ, किनभने त्यहाँ न हेलिकप्टर जाने सम्भावना थियो, न 3 मन्थ्सको बेबी बोकेर ऊ घोडा चढेर गइरहेको थियो, घोडा चढेर आइरहेको थियो, सबको आँखामा आँसु थियो। म जीवनमा सायद त्यो भगवान्ले आज सबै कुरो राम्रो ब्लेस्ड गरेको हुनाले मेरो हातमा बेबी छ, सायद मसँग केही पनि नहुन सक्थ्यो। त्यो सिचुएसन थियो फिल्मको। त्यो सिचुएसनमा फिल्म बनाएर पनि आज हेर्दाखेरि मेबी मैले थोरै हरेस खाएको थिएँ भने सिनेमा बन्दैन थियो, मसँग जोडिएका सबैको करियर अलिकति अप्ठ्यारो पर्थ्यो होला। तर मलाई अगाडि पछाडिबाट सबैले सपोर्ट, इभन पल, समी, मेरो करिश्मा, सबैले, सन्सु दिदी, मेरो आर्टिस्टहरूले त यति कोर्डिनेट कि कसैले पैसा माग्नु भएन, कसैले हुन्छ नि त्यो हुन्छ नि मेरो फिल्म होइन उहाँको सपना बनेपछि गएर। त्यसको लागि म जीवनभर थ्याङ्कफुल छु दिदी, सबै मेरो आर्टिस्ट, मेरो टिमहरूप्रति। I think गीत गरिरहँदै हुन्थ्यो, समीम, पल, करिश्माहरू दिपिकाको गोडा दबाउँदै मसाज गरिरहेको हुन्थ्यो दिदीहरू। लाइक त्यस्तो अवस्थामा सुटिङ गरिएको फिल्म हो यो। तर त्यो कम्प्रोमाइज देख्नुहुन्न तपाईँले फिल्ममा, ढुक्क हुनुहोस्। मेरो यो इमोसनभन्दा पनि हो जोडिएको केही इमोसनहरू छ, तर मेरो इमोसनले गर्दाखेरि कमजोर फिल्म बनाएर म त्यसको क्रेडिट लिन चाहन्न। फिल्म मैले स्ट्रङ बनाएको छु, म त्यसको लागि I'm sure जीवनमा म यो पहिलो फिल्म भन्न चाहन्छु। ढुक्क हुनुहोस्, मैले मायावी तपाईँले हेर्दाखेरि धेरै ठाउँमा हाँस्नुहुन्छ, धेरै ठाउँमा रुनुहुन्छ। Thank you so much. एउटा सपना थियो, सायद त्यो सपना सबै मान्छेको हुन्छ। मैले जीवनमा जुन ब्याकग्राउन्डबाट आएँ, जुन अवस्थाबाट आएँ, मैले सायद त्यो केही पनि गर्न सकेको थिएन लाइफमा, उनको एउटा सपनाहरू फुलफिल गर्न सकेको थिएन। त्यो इमोसन पनि मिसिएको थियो। त्यस कारणले यो दुईवटा कुराको बिच मैले अरूलाई लिने बारे सोच्न सकिनँ र उनीहरूलाई नै फोर्स गरेँ। बेला बेलामा लाग्थ्यो मलाई कि ओके, बेला बेलामा लाग्थ्यो मलाई कि मैले ठुलो मिस्टेक गरेँ, तर अहिले सिनेमा हेर्दाखेरि लाग्छ त्यो सही निर्णय थियो।
म भन्नै लागेको थिएँ, कस्तो भयो भने यो उहाँ र मैले नै देखेको सपना हो भनिहालेँ। लामो समय 5-6 इयर्स अगाडिदेखि उहाँ र मैले नै देखेको सपना हो र मायावीमा जसरी उहाँले मलाई इमेजिन गर्नुभयो त्यसरी नै मैले पनि आफूलाई नै इमेजिन गरेको थिएँ कि अब सम्भवतः त्यो समय गाह्रो थियो, अप्ठ्यारो थियो र मैले उहाँलाई अघि भनिहाल्नुभयो उहाँले, हामीसँग अरू पनि अप्सनहरू छ, अरू एक्ट्रेसहरू पनि लिनु होइन, म लिएर फिल्म चाहिँ कम्प्रोमाइज नहोस्, फिल्ममा चाहिँ म भएर चाहिँ गलत निर्णय भएछ भन्ने चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँको आन्सर यही नै थियो। त्यही नै भन्न चाहेँ। Thank you.
अलिकति साथीभाइको दबाबले होइन, कसैको पुसले गरेर मात्र तपाईँ फिल्म नगरीमा आएको भन्ने मैले बुझेको थिएँ, सुनेको थिएँ होइन।
हजुर हजुर
अबको दिनमा तपाईँको यात्रा के रहन्छ त मायावी पश्चात चाहिँ? यो श्रीमानको चाहना सपना सँगसँगै तपाईँले गर्नुभयो होइन, अब चाहिँ के त दिपिका प्रसाई भोलिको दिनमा?
हजुर। अब नितान्त एक्टरै हो, यही रेसमै अब दौडिन्छु म, यसैमा निरन्तरता गर्छु। अब यो फिल्मलाई चाहिँ म मेरो डेब्यू फिल्म भन्न चाहन्छु, लामो समयको ग्याप भएको कारणले अब निरन्तर यही क्षेत्रमै हुन्छु, तपाईँहरूले देख्न पाउनुहुन्छ मलाई।
ओके, सो दिपिकाजी, मेरो क्वेसन तपाईँलाई त्यो मेन कुरा चाहिँ अहिले तपाईँले जुन कुरा गरिरहनु भएको थियो नि, त्यसमा चाहिँ मातृत्ववाला भावना चाहिँ अलिकति बुझ्न खोजेको कि मैले चाहिँ, किनभने एउटा आमा हुँदाखेरि एउटा फिमेललाई विशेष गरी बडीमा धेरै प्रब्लम्सहरू आउँछ क्या, जुन चाहिँ सायद पुरुषले बुझ्दैनन् पनि नि त त्यो टाइममा।
हजुर हजुर हजुर
अझ उसमाथि इमोसनल ब्रेकडाउन पनि भइन्छ है, इमोसनल्ली यति धेरै हानिरहेको हुन्छ नि त, फिजिकली पनि त्यसरी नै हानिरहेको हुन्छ होइन। त्यो कुरालाई कसरी ट्याकल गर्नुभयो? आफ्नै श्रीमान श्रीमती बिच पनि कतिको झगडा हुन्थ्यो, किनभने इमोसनल्ली त ब्रेकडाउन भइरहेको हुन्छ, त्यता काम पनि छ तर उता बच्चा पनि उ भइरहेछ होइन, त्यो अलिकति त्यो चाहिँ बुझौँ न।
हजुर। त्यो चाहिँ यस्तो छ, अब म मान्छे नै मैले भनिहालेँ, म खासै धेरै त्यस्तो मुड स्विङ्स हुने मान्छेमा चाहिँ पर्दिनँ नेचुरली पनि। प्लस डेफिनेटली तपाईँले भने जस्तै इमोसनल ब्रेकडाउनदेखि लिएर हर्मोनल इम्ब्यालेन्सको कुराहरू आउँछ, जुन मलाई पनि भयो, त्यत्तिकै नै भयो। तर भनिहालेँ यति धेरै सपोर्टिभ मसँग साथीहरू हुनुहुन्थ्यो, मेरो को एक्टर हुनुहुन्थ्यो, उहाँहरूले गर्दाखेरि अब धेरै हेल्प भयो। यस्तो यस्तो सिचुएसन पनि थियो जहाँ तपाईँको रोमान्टिक सिन हुँदाखेरि रुन मन लाग्थ्यो, मुड स्विङ्सले गर्दाखेरि म रोएको पनि छु, त्यस्तो किस्साहरू पनि छ। तर अब सायद अब सबैजनाको सपोर्ट भएको, सबैको मेहनत, यति धेरै मेहनत देखेको हुनाले चाहिँ त्यो कुराहरूलाई चाहिँ मैले अन्डरस्ट्यान्ड गरेँ, त्यही नै भन्न चाहन्छु।
यसमा चाहिँ यस्तो छ, किनभने उनले अहिले फिल गर्ने कुरा भन्दाखेरि मैले आफूले, हामी जब सुटिङ गरेर आउँथ्यौँ, मलाई एभ्री नाइट के हुन्थ्यो भने नि आजको नाइट कट्यो भोलि के हुन्छ भन्ने हुन्थ्यो कि, किनभने उसको स्वेलिङ हुन सुरु भएको थियो। इभन 3 डेजमा, राइट, हामी लास्ट सङ गर्दाखेरिको 3 डेजमा ऊ अलमोस्ट धेरै फुलिसकेको थियो। तपाईँ 3 दिनको फुटेज हेर्नुहुन्छ नि मान्छेहरूको देखिसकेको थियो। त्यस कारणले त्यो टाइममा चाहिँ इभन करिश्मा आधा आधा एक एक घन्टा, पल एक एक घन्टा मसाज हुन्छ नि, त्यो लाइक मसाज चाहिँदो रहेछ। म मेरो रुममै आएर उनीहरूले मसाज गरिदिन्थ्यो, मैले आफूले एभ्री डे। तर एभ्री नाइटमा मलाई भन्दाखेरि भोलिको दिन प्लिज कटिदियोस् भगवान्, यति मात्र थियो हामीसँग। अब यो लाइक सुन्दाखेरि इमोसनल त छँदैछ होइन, किन त लाग्छ मान्छे होला, तर I think जसले एउटा आमा बनेर फिल गर्नुहुन्छ, विशेष गरी महिला पात्रले, मैले नजिकबाट यो जर्नी निहालेको छु, चाहे सुटिङदेखि अहिलेसम्म। आमा यसै हुन सकिँदैन, त्यस कारणले ऊ संसारको महान नारी हो, नारी यस कारणले महान हो, त्यस कारणले ऊ आमा बन्न सक्छ।
सो यो नारी महान भनिरहेको परिप्रेक्ष्यमा तर तपाईँले परिवार र चलचित्रमा चलचित्र नै रोज्नुभयो नि त।
किन यो सब यो मेरो मलाई त्यही भनिहालेँ, सबैभन्दा कहिलेकाहीँ गिल्ट हुने कुरा त्यही हो कि मैले परिवार र चलचित्रमा त्यो पागलपन यति धेरै भएछ कि मैले फिल्म रोजेँ कि,
यसको एन्सर म दिन्छु ल, एउटा सानो इन्सिडेन्ट।
राइट। अब त्यही कारणले होला सायद आज मसँग
यो बस्दिनँ कता। यो चाहिँ कस्तो भने नि, अब म पनि आमा हो नि त होइन। अब यो प्रेग्नेन्सीको बेलाको क्रेभिङ, मुड स्विङ अलग हुन्छ होइन। हाम्रो चाहिँ उसको, हाम्रो फ्यामिलीको चाहिँ होटल थियो कि, सेटअप होटल थियो।
अनि त्यहाँ चाहिँ अब दिपिकाको कस्तो भने नि, उसलाई खान मन लागेको चिज खान्छु भनेर नि उसले व्यक्त गर्न सक्दैन थियो, किनकि दिवाकरजीको खुसी फिल्मभन्दा बाहेक उसले प्रेग्नेन्सी, त्यो बच्चा आउनेवाला खुसी केही पनि देखेको थिएन कि। म हेरिरहेको थिएँ उनीहरूलाई होइन। अनि दिदी कस्तो गुन्द्रुक र भात खानु मन लाग्यो भन्थ्यो कि उसले होइन। अनि अब त्यहाँ होटल थियो नि त होइन, अनि मेरो काम चाहिँ अब के गर्ने त भन्दा गुन्द्रुक खोज्दै हिँड्ने। अब गुन्द्रुक त आयो दिदी, अब यहाँ घिउ हालेर नि खान मन छ उसलाई होइन, तर पेट ठुलो हुन्छ भन्ने पनि छ होइन। यस्तो यस्तो के उसको त्यो पीडा हुन्छ नि, उभिन सक्दैन, हिल लाउनु परेको छ। यो सिनेमासँग रिलेटेड होइन कि हामी सबैजना जति पनि आइमाई मान्छेहरू छौँ, प्रेग्नेन्सीको बेलामा जब आराम गर्नुपर्ने बेला, त्यो बच्चाले राम्रोसँग हुर्किनु पर्ने बेलामा चाहिँ त्यो बच्चा छिटो हुर्केर पेट ठुलो नदेखियोस् भन्ने त्रास के उनीहरूको दुईजना। हामीहरू प्रेग्नेन्ट हुँदा चाहिँ के हुन्छ, छिटो छिटो बच्चा हुर्कियोस्, हाम्रो अब बेबी बम देखियोस् या खुसी होस् हुन् भन्ने हामीलाई हुन्थ्यो नि। उनीहरू दुईजनामा चाहिँ के त्रास थियो भने यो बेबी बम नदेखियोस्, कसरी हुन्छ म पेट लुकाउँ उसलाई के, यति त्यो पीडाहरू यति हेर्थ्यौँ हामीले होइन। अब सिनेमा भोलि राम्रो होला नराम्रो होला, हरेक सिनेमाले आफ्नो भाग्य आफैले लेखेर लिएर आएको हुन्छ। डाइरेक्टर प्रड्युसरले मेहनत गर्ने, कलाकारले मेहनत गर्ने, तपाईँहरूले मेहनत गर्ने आफ्नो ठाउँमा छ, तर प्रत्येक सिनेमाले आफ्नो भाग्य आफै लेखेर लिएर आएको हुन्छ। हिट होला नहोला, तर समग्रमा यो सिनेमा यिनीहरूको लागि चाहिँ चाहे जस्तो सुकै होस्, तर कहिले पनि यो उनीहरूको मेमोरीबाट जाँदैन होइन। यो बच्चालाई माइक किन मन परेको थाहा छ, उसले त्यो बच्चा पेटमा आएदेखि माइकमा बोले बोले छ नि त ऊ होइन, त्यही भएर पनि हो मैले बिचमा बोलेँ। यो प्रेग्नेन्सीको पीडाहरू त अब महिलाहरूले क्वेसन गर्दाखेरि भोलि तपाईँहरूले भोग्छ, जो प्रेग्नेन्ट भइसकेको छ उसको त आफ्नो छ होइन, जसले भएको छैन त्यो पीडा भोलि भोग्छ। त्यही भएर चाहिँ यो सिनेमा सँगसँगै यिनीहरूको जुन दुःख छ, मलाई लाग्छ यो सिनेमा हिट हुनुपर्छ, राम्रो हुनुपर्छ। तर यत्तिकै होइन कि मेहनत गरेर हिट हुनुपर्छ, राम्रो नराम्रो आफ्नो ठाउँमा हुन्छ भन्ने होइन, राम्रै छ, मेहनत गरेको छ, हाम्रो चाहिँ यही भनाइ हो। तर उसलाई गुन्द्रुक र भात खाने धेरै इच्छा थियो होइन।
र खाएँ पनि, दिदीले खुवाउनु भयो।